सञ्चार क्षेत्रका विविध पक्षहरूका बारेमा छलफल गऱ्यौँ। सञ्चार क्षेत्रलाई बचाउने उपायहरू के हुन सक्छन् भनेर हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ र त्यसको निष्कर्षका आधारमा नेपाल पत्रकार महासङ्घले आफ्ना कार्ययोजनाहरू बनायो। यो रूपन्देही शाखाले यो मिडिया मन्थन गर्ने, समाचारका समस्याहरूका बारेमा, पत्रकारहरूको क्षमता वृद्धिका विषयमा र पत्रकारहरूलाई र पत्रकारहरूले लेखेका समाचारहरूलाई कसरी विश्वसनीय बनाउन सकिन्छ, यो मिडिया मन्थनमा हामीले यो सञ्चार क्षेत्रलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ र सञ्चार क्षेत्रलाई बचाउनका लागि निजी क्षेत्रको भूमिका के हुन्छ, राज्यको भूमिका के हुन्छ भनेर पनि हामीले फरक फरक चाहिँ समूह बनाएर हामीले चाहिँ छलफल गऱ्यौँ। देशभरिका सञ्चारकर्मीहरूलाई निमन्त्रणा गरेर छलफल गर्ने, बहस गर्ने, सञ्चारका समस्याहरूका बारेमा, पत्रकारहरूका समस्याहरूका बारेमा छलफल गर्ने र पत्रकारिताका चुनौतीहरूका बारेमा छलफल गर्ने भनेर हामीले गत वर्ष नै निर्णय गरिसकेका थियौँ। र यसै सेरोफेरोमा रहेर पछिल्लो समय सरकारले जुन खालको गतिविधि सञ्चार क्षेत्रलाई अङ्कुश लगाउने गरी गतिविधि गर्यो, सरकारले चाहिँ सञ्चार क्षेत्रमा चाहिँ अङ्कुश लगाउने, सरकारी विज्ञापनहरू सरकारी सञ्चार माध्यममा मात्रै दिने मात्रै विषय होइन, सरकारले चाहिँ पूर्ण प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने गरी सार्वजनिक स्थानमा समाचार सङ्कलन, भिडियो खिच्ने समेत काममा रोक लगाएर सरकारले चाहिँ आफ्नो यो खालको पूर्ण प्रेस स्वतन्त्रताप्रतिको संविधानले दिएको चाहिँ अधिकारलाई समेत कुण्ठित गर्ने प्रयत्न गरिसकेपछि यो सञ्चार सम्मेलन अझ चाहिँ आवश्यकता महसुस गरेर हामीले यो सञ्चार सम्मेलन गरे।
कसरी पत्रकार महिलाहरू यो पेसाबाट विस्थापित भइरहनु भएको छ, यो पेसामा पत्रकार महिलाहरूलाई टिकाइराख्नका लागि राज्यले, मिडिया हाउसले, स्वयं पत्रकारले पनि कस्ता कस्ता कुराहरूमा ध्यान दिने त, अब हामीले कस्तो खालको नीति बनाउने त, हामी यो पेसामा टिकिराख्नका लागि राज्यले के गर्ने त। अहिले हामीले यो छलफल गरिरहँदाखेरि के लाग्छ भने राज्यले पनि पत्रकार महिलाहरूको लागि केही कुराहरू गर्नुपर्छ जस्तो लाग्छ होइन। पत्रकार महिलाहरूको एक खालको सङ्ख्या छ, पत्रकार महिलाहरूले विभिन्न डेस्कमा सम्पादन, त्यस्तै गरी रिपोर्टिङमा अनि सञ्चार माध्यमहरूबाट थुप्रै विधाहरूमा काम गर्नुभएको छ होइन। कसैले म्युजिकलतर्फ गर्नुभएको छ, पत्रकारितामा गर्नुभएको छ, उहाँहरूले ड्राफ्टको काम गर्नुहुन्छ, सम्पादकीयको काम गर्नुहुन्छ भने पत्रकार महिलाहरूको लागि राज्यले विशेष खालको योजना ल्याउनु पर्यो। पत्रकार महिलाहरूलाई यो सङ्ख्यात्मक मात्रै होइन, गुणात्मक रूपमा पनि उनीहरूलाई टिकाउनको लागि राज्यले त्यो खालको नीति, त्यो खालको संरक्षण गरेर पत्रकार महिलाहरूलाई पत्रकारिता पेसामा इन्करेज गर्नका लागि नयाँ पुस्ता पत्रकार महिलाहरू अहिले हामीले देख्नै पाउँदैनौँ। यो भनेको हाम्रो एकदमै दुःखको विषय हो। पत्रकारिता पेसामा आकर्षण गर्नका लागि यो पेसा सुरक्षित छ, यो पेसा सार्वभौम सत्तासँग जोडिएको पेसा हो। राज्यले गर्ने काम पत्रकारिता क्षेत्रमा वाचडगको रूपमा हामीले काम गरिरहेको हुँदा समाजलाई सुसूचित गराउने कुराहरू। अब यहाँले गरिरहनुको प्रश्नमा चाहिँ महिलाहरूको विषयलाई हेर्दा महिलाहरूको विषयमा महिलाहरूले जति कुराहरू बाहिर ल्याइरहनु भएको छ, संवेदनशील कुराहरू महिलाका अति धेरै छन्, तिनी कुराहरूलाई लिएर आउनको लागि पनि अलिकति धेरै पत्रकार महिलाहरूले भूमिका खेलिरहेको हामीले देख्छौँ। यद्यपि पुरुषहरूले खेल्नु भएको होइन भन्ने होइन, पुरुषहरूले पनि खेल्नु भएको छ। हामीले हिजोको 65 साल अगाडिको र 65 साल पछाडिको, जब लोकतन्त्र गणतन्त्र पछाडिको पत्रकारितालाई हेर्ने हो भने सम्पादकीयमा अघिल्लो पृष्ठमा केही पत्रकारका अथवा महिलाका इस्युहरू आउन थालेका छन्, तर यो पर्याप्त छैन। अझै पनि तिनी कुराहरू ल्याउनको लागि, अझै पत्रकारितामा महिलाहरूको सङ्ख्या बढाउनको लागि राज्यले पनि त्यो खालका कानुन, नीति र मिडिया हाउसहरू पनि त्यही खालले जवाफदेही हुनुपर्छ भन्ने लाग्छ मेरो आफ्नो बुझाइमा भने।